परमेश्वरको राज्यमा भोज खानेछन्।
आमेन।
धन्यहरू तिनीहरू जसले परमेश्वरको राज्यमा भोज खानेछन्। र सुन्नुहोस्, भोज खानको लागि तपाईँ र म चाहिँ कहाँ पुग्नु पर्यो? परमेश्वरको राज्य र परमेश्वरको बोलावटलाई तपाईँले र मैले पुरा गर्नु पर्यो।
आमेन।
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 अब यहाँ चाहिँ परमेश्वरको राज्य र परमेश्वरको बोलावटलाई पुरा गर्दै गर्दाखेरि मानिसहरूले के भन्न थाले त? कसैले भने मैले श्रीमती बिहा गरेको छु, म त श्रीमतीसँग मुखामुख गरेर बस्न पर्छ, भर्खर नयाँ बिहा गरेको, होइन? कसैले भने होइन मैले त खेत किने, म त खेतमा जानु छ। कसैले के भन्यो, मैले त गोरु किनेको छु, गोरु हेर्न जान पर्यो, कहाँ म भोजमा आउन भ्याउँछु, होइन? म चाहिँ कहाँ भोजमा आउन भ्याउँछु? यहाँ चाहिँ परमेश्वरको वचनले तपाईँ र मेरो जीवनको लागि तपाईँलाई र मलाई चाहिँ यो चुनौतीको पूर्ण वचनहरू दिनुभएको छ। जब परमेश्वरको राज्यमा तपाईँलाई र मलाई बोलाउनु भएको छ नि, अनि बोलाउनु हुँदै गर्दा आज संसारमा मान्छेले धेरै बहानाहरू बनाउँछ, धेरै बहानाहरू बनाउँछ। हामी विश्वासीले त बहाना बनाउँछौँ, झन् संसारको मान्छेले त त्यसै बहाना बनाउँछ। कसैले भन्छ म बाउ मरेपछि आउँछु भन्छ, कसैले भन्छ आमा मरेपछि आउँछु भन्छ, कसैले होइन मेरो फलानु यो छ, म यो मरेपछि यो उम्काएपछि यो सकेपछि त्यो सकेपछि आउँछु भन्छ। र तपाईँले मेरो जीवनमा परमेश्वरले तपाईँलाई र मलाई खोज्नु भएको चाहिँ सबैभन्दा ठुलो कुरो तपाईँ र म चाहिँ परमेश्वरको राज्यको निम्ति जुन निम्तो दिएको छ, जुन निम्तो तपाईँ र मेरो लागि दिएको छ नि, त्यसमा चाहिँ तपाईँ र मेरो लागि चाहिँ परमेश्वरको राज्यको एउटा ठुलो प्रतीक हो। परमेश्वरको राज्यको निम्ति एउटा तपाईँ र मेरो सहभागिता हो। आमेन।
आमेन।
सबैलाई परमेश्वरले बोलाउनु भयो, श्यामबहादुर, रामबहादुरलाई, साइलीलाई, माइलीलाई, काइलीलाई भन्नुभयो परमेश्वरले। सबैलाई बोलाउनु भयो, कसैले मानेनन्, कसैले पनि टेरेन। कसैले भने म बिहा गरेको छु, कसैले भने मेरो गोरु छ, कसैले भने मेरो खेत किन्यो, कसैले भने मेरो केही गर्नु छ। तर हाम्रो जीवनमा परमेश्वरले तपाईँलाई र मलाई भन्न खोज्नु भएको कुरा चाहिँ के हो भने सबैलाई परमेश्वरले सबैलाई बोलाउनु भएको छ। आमेन। अनि बोलाउनु भएको छ, त्यो बोलाउँदै गर्दा हामी त्यो भोजमा चाहिँ हामी पुग्नुपर्छ, हामी सहभागी त हुनुपर्छ।
आमेन।
प्रभुले हुनुहुन्छ नि, त्यो भोजमा हामी परमेश्वरले तपाईँलाई र मलाई जुन निम्तो दिनुभएको छ नि, त्यो चाहिँ परमेश्वरको अनुग्रहको उद्धार हो। अनुग्रहको उद्धार तपाईँले पाउनु भएको होइन। हामी त्यो ठाउँमा जान सक्ने व्यक्ति होइन, त्यो भोजमा सहभागिता हुने व्यक्ति होइन। अलिकति बुझेको म, हामी पुग्न सक्ने व्यक्ति होइन। तर हामीलाई परमेश्वरले यो हिसाबले निम्तो दिनुभयो कि उहाँको अनुग्रहले हामी उद्धार पाउन सकौँ भनेर।
आमेन।
आमेन। र पनि हामी बहाना बनाइरहेको हुन्छ परमेश्वरमा। परमेश्वरले बहाना बनाउनेहरूको चाहिँ आशिष गुमेको हुन्छ, बहाना बनाउनेहरूको चाहिँ आशिष गुमेको हुन्छ। परमेश्वरले त के भन्नुभयो, जाऊ त गल्लीहरूमा जाऊ, मानिसहरू लिएर बोलाऊ भन्दै गर्दाखेरि नि कसैले भने मेरो गोरु किनेको छ, कसैले भने म त भर्खर बिहा गरेको छु, होइन, बुढीसँग बस्नुपर्छ भन्यो होला। कसैले भने मेरो गोरु किनेको छु। सबैजनाले के गर्न थाले त, एकनासले बहाना बनाउन थाल्यो भनेको छ वचनले। एकनासले कसैले भने खेत किनेको छु, होइन, मलाई माफी गरिदिनुहोस्, बिन्ती गर्नुहोस्। अर्कोले भने मैले त 5 हल गोरु किनेको छु भने, अर्कोले भने मैले त विवाह गरेको छु, होइन। त्यसपछि परमेश्वरले भन्नुभयो जाऊ गल्लीहरूमा जाऊ, गरिबहरूलाई, लङ्गडाहरूलाई, लुलाहरूलाई परमेश्वरको राज्यमा लिएर आऊ, परमेश्वरको राज्यभित्र लिएर आऊ, परमेश्वरको भोजमा लिएर आऊ। प्रभुले हुनुहुन्छ, परमेश्वरको भोजमा लिएर आऊ। अनि परमेश्वरले भन्नुभयो, नोकरले भने मैले गरेँ प्रभु, तपाईँले भन्नुभयो अनुसार गरेँ भन्दै गर्दाखेरि अझै प्रभुले के भन्नुभयो, मेरो घर चाहिँ अझै खाली छ, मेरो घर अझै खाली छ, हाम्रो पनि यहाँ अझै यत्रो खाली छ, यो भरिनु बाँकी छ।
यत्रो खाली छ,
आमेन।
यो खाली छ, यो खाली पुरा गर्ने काम कसको?
परमेश्वर।
परमेश्वर आएर गएर सुसमाचार सुनाउनुहुन्छ?
हामीहरूको।
कसको काम रे?
मेरो।
कसको काम रे? मेरो। अर्को वर्षमा हामीले थाहा गर्नेछौँ। प्रत्येकजनाको एउटा कर्तव्य छ, तपाईँ चाहिँ परमेश्वरको त्यो भोजको एउटा मानिसहरूलाई निम्तो दिने नोकर हो र तपाईँले सबैजनालाई बोलाउनु आवश्यकता छ।
आमेन।
आमेन। सबैजनालाई बोलाउनु आवश्यक छ। उस्तै गरी हामी आफै चर्च आउँदैन, कहाँको अर्कालाई बोलाउन जान्छ? उस्तै गरी हामीले निम्ता भोज पाएका हुन्नौँ। हामी विश्वासी त ताली त बजाउँछौँ, तर एक दिन हामी त्यो भोजमा पुग्न सकेनौँ भने नि सुन्नुहोस्, धेरै दुःखको कुरो हो। परमेश्वरले नै यहाँ तपाईँको जीवनमा तपाईँले के गर्नुभयो, तपाईँ कतिको चाहिँ वरिष्ठ हुनुहुन्छ त्यो हेर्नु हुँदैन। परमेश्वरले यो हेर्नुहुन्छ कि परमेश्वरले भन्नुभएको कुरा तपाईँले कति मान्नुभयो। आमेन। कति मान्नुभयो। अब तपाईँको काम छ, तपाईँ मात्रै बाँचेर हुन्छ?
होइन।
तपाईँ मात्रै बाँचेर हुन्छ? तपाईँ मात्रै बाँचेर बाँच भनेको छ बाइबलले? तपाईँको हरेक समय तपाईँको यो हुनुपर्छ कि लक्ष्य, म अर्को हप्ता आउँदाखेरि एकजना लिएर आउँछु।
आमेन।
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 अर्को हप्ता आउँदा म एकजना लिएर आउँछु। कसलाई? निम्ताहरूलाई निम्तो दिएर ल्याउँछु। परमेश्वरको वचनले त्यही भनेको छ, निम्तो दिएर म निम्तोहरूलाई बोलाएर लिएर आउँछु। अब अर्को हप्तादेखि यो प्रोसेस चालु हुन्छ। तपाईँ मात्रै बाँचेर हुँदैन। बाइबलले तपाईँ मात्रै बाँच भनेको छ। सुन्नुहोस्, मण्डलीको मुख्य, स्वस्थ मण्डलीको मुख्य कर्तव्य र कारण चाहिँ के हो? सुसमाचार प्रचार गर्नु र आत्मा बचाउनु। आमेन। सुसमाचार प्रचार गर्नु र आत्मा बचाउनु। तब अरू मानिसहरूले मानेन, तब परमेश्वरले भन्नुभयो गरिब छ भने गरिबलाई लिएर आउनु, अनपढहरूलाई लिएर आऊ, बुद्धि नभएकाहरूलाई लिएर आऊ, लुला लङ्गडाहरूलाई लिएर आऊ। निम्तो भरिनु छ, मेरो घर भरिनु छ, तर अरूसँग मलाई मतलब छैन, जो छ लिएर आऊ, जसले मेरो कुरालाई स्वीकार गर्छ लिएर आऊ। र बुझ्दै हुनुहुन्छ, जसले मेरो कुरालाई स्वीकार गर्छ लिएर आऊ। अब परमेश्वरले 22 के भन्नुभयो नि, नोकरले भन्यो हजुरले आज्ञा गर्नुभए बमोजिम मैले काम भएको छ। कसले आज्ञा गर्नुभयो बमोजिम? हजुरले। कसले आज्ञा गरे बमोजिम? हजुरले। हजुर को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। को हुनुहुन्छ रे? परमेश्वर हुनुहुन्छ। उहाँले भन्नुभयो, आज्ञा गर्नुभयो बमोजिम मैले गरेँ। के तपाईँले गर्नु भएको छ? उहाँले आज्ञा गर्नुभयो बमोजिम गर्नु भएको छ? छ? एकचोटि आफ्नो हृदयमा हात राखेर एकचोटि सोच्नुहोस् त, के परमेश्वरले आज्ञा गर्नुभयो बमोजिम मैले गरेको छु? होइन? हृदयमा हात राखेर र बुझ्दै हुनुहुन्छ, किनभने हृदयले कहिले पनि झुटो बोल्दैन, सत्य बोल्छ, होइन? तपाईँले अर्कालाई नै आफू त्यसमा चलेको छैन, तपाईँले अर्कालाई सिकाउनु भने त पनि त्यही ड्याङ्गो त हो नि, तैँले त्यही गर्ने होइन र भनिहाल्छ, होइन? त्यही भएर हृदयमा हात राख्नु भनेको, हृदयले नि सधैँभरि सत्य बोल्छ।
आमेन।
आमेन। त्यही भएर परमेश्वरले भन्नुभयो, मैले तपाईँले भन्नुभयो आज्ञा बमोजिम। अब यो परमेश्वरलाई धान चाहियो हो? धान चाहिएको? परमेश्वरले धान खानुहुन्छ? खानुहुन्छ। तर परमेश्वरले के भन्नुभयो त? मेरो भण्डारमा लिएर आऊ छोराछोरी हो, ताकि प्रशस्त होस्। आमेन। र उहाँले आज्ञा पालना गर्नुभयो र बोकेर ल्याउनु भयो। आमेन। अनि यो चाहिँ के हो त? तपाईँले भन्नुभयो बमोजिम मैले गरेँ हजुर, तपाईँले भन्नुभयो बमोजिम। र बुझ्दै हुनुहुन्छ नि, परमेश्वरले चाहिँ आज्ञा पालना रुचाउनुहुन्छ। आमेन। आज्ञा पालना रुचाउनुहुन्छ। त्यही भएर तपाईँलाई र मलाई परमेश्वरले के भन्नुभयो?
मैले बमोजिम भने बमोजिम गर। के आज हामीले गरेका छौँ? सुन्नुहोस्, म तपाईँलाई आज यो कुरा भन्न चाहन्छु, तपाईँ र मेरो सम्बन्ध चाहिँ तपाईँले परमेश्वरको आज्ञा पालना गरुन्जेल हो। र बुझ्दै हुनुहुन्छ नि, तपाईँ मेरो सम्बन्ध, परमेश्वरको सम्बन्ध चाहिँ त्यतिन्जेलसम्म मात्र रहन्छ जबसम्म तपाईँले र मैले परमेश्वरको आज्ञा पालना गरेका छौँ। जुन दिन तपाईँले परमेश्वरको आज्ञा पालन गर्न छोड्नुहुन्छ त्यो दिनबाट परमेश्वर पनि तपाईँबाट टाढा हुन थाल्नुहुन्छ। त्यो दिनबाट तपाईँसँग मान्छे पनि टाढा हुन थाल्छ। यो कुरा तपाईँले सधैँभरि आफ्नो दिमागमा राखिराख्नुपर्छ। किन मान्छे टाढा हुन्छ तपाईँलाई थाहा छ? किनकि तपाईँले परमेश्वरको आत्माको कुरै गर्नुहुन्न, संसारको कुरा गर्न थाल्नुहुन्छ, आत्माको मान्छे अनि तपाईँबाट टाढा हुन थालिहाल्छ। र बुझ्दै हुनुहुन्छ? त्यही भएर यहाँ परमेश्वरको वचनले भनेको छ, मालिकले नोकरलाई भन्यो, मूल ढोकाहरू र गल्लीहरूमा हुँदै गएर मानिसहरूलाई भित्र ल्याउन कर लगाऊ, मेरो घरमा भरियोस्, किनभने म तिनीहरूलाई भन्दछु, निम्ताहरूमध्ये कसैले पनि मेरो भोजको स्वाद चाख्ने छैन। याद गर्नुहोस् है, निम्ताहरूले मेरो भोजको स्वाद चाख्ने छैन भने किन थाहा छ? मैले धेरै विचार गर्छु, जो सुरु सुरुमा विश्वास गरेको पुरानो विश्वासीहरू हुन्छ नि, अहिले तिनीहरू संसारतिरै फर्केको छ, संसारतिर फर्केको छ। र बुझ्दै हुनुहुन्छ? त्यही भएर तपाईँले र मैले यो कुराबाट, यो खण्डबाट हामी के कुरा बुझ्न सक्छौँ भन्दाखेरि म तपाईँलाई छवटा कुराहरू बताउँदैछु। छवटा कुरा, र बुझ्दै हुनुहुन्छ? यो खण्डबाट म तपाईँलाई छवटा कुरा बताउँदैछु। यो खण्डबाट तपाईँले र मैले बुझ्नुपर्ने कुरा, परमेश्वरले सबैलाई के गर्नुहुन्छ? निम्तो दिनुहुन्छ उहाँको राज्यमा। तर आउने नआउने र आज्ञा पालना गर्ने नगर्ने काम चाहिँ कसको? तपाईँले मेरो हो। परमेश्वरले कसैलाई पनि कर लगाउनु हुँदैन। ठुलो भोजमा परमेश्वरको राज्यमा तपाईँलाई परमेश्वरले एउटा निम्तोको के भन्छ त्यसलाई प्रतिनिधित्व गर्न चाहनुहुन्छ। के गरे? प्रतिनिधित्व गर्न चाहनुहुन्छ। यदि तपाईँ त्यसमा आउने नआउने त्यो तपाईँको काम हो। र परमेश्वरले अघि नै मैले भने निम्ताहरूलाई चाहिँ उहाँले अनुग्रहको उद्धार दिन चाहनुहुन्छ, अवसर दिन चाहनुहुन्छ नम्बर एकमा। आमेन।
आमेन।
र नम्बर दुईमा चाहिँ बहाना बनाउनेहरूले आशिष गुमाउँछ। बहाना बनाउनेहरूले के गुमाउँछ? आशिष। बहाना बनायो भने एक दिन बहाना बनायो, अर्कोचोटि पनि बनाउन मन लाग्छ, अर्कोचोटि पनि बनाउन मन लाग्छ, दुईटा पाप गर्छ। बहाना बनाएपछि झुट बोल्न मन लाग्छ, झुट बोलेपछि त्यसै आशिष गुमाउँछ, हैन? परमेश्वरबाट आउने आशिष पनि गुमाएको हुन्छ। हामीले के हेर्न सक्छौँ, कसैले भन्यो म जग्गा किनेको छु, हैन? कसैले भन्यो मैले गोरु किनेको छु, कसैले भन्यो म बिहा गरेको छु, कसैले भन्यो म संसारको हैन कुराहरूमा जानुपर्छ, गर्नुपर्छ भन्न थाल्यो। संसारको कुराले परमेश्वरलाई चाहिँ के गर्छ? दोस्रो स्थानमा राख्ने काम गर्छ। तपाईँ परमेश्वरलाई दोस्रो स्थानमा राख्न चाहनुहुन्छ? राख्न चाहनुहुन्छ? सुन्नुहोस्, राख्न चाहनुहुन्छ भने त्यो तपाईँको कुरो हो, हैन? यदि हामीले बहाना बनाउँदैछौँ र परमेश्वरको राज्यमा संसारको कुरोलाई हामीले पहिलो प्राथमिकता दिन्छौँ भने हामीले परमेश्वरलाई दोस्रो स्थानमा राख्दैछौँ। र बुझ्दै हुनुहुन्छ? परमेश्वरलाई हामीले दोस्रो स्थानमा राख्दैछौँ। तपाईँको लागि पैसा पहिलो स्थान बस्न सक्ला, हैन? तपाईँको लागि तपाईँको घमण्ड पहिलो स्थानमा बस्न सक्ला। र बुझ्दै हुनुहुन्छ? तपाईँको लागि तपाईँको बानी पहिलो स्थानमा बस्न सक्ला। तपाईँले आफ्नो जीवनमा भएका हरेक कुराहरूलाई तपाईँले पहिलो स्थानमा राख्नुहोला। तपाईँले आफन्तहरूलाई पहिलो स्थानमा राख्नुहोला। र बुझ्दै हुनुहुन्छ? त्यही भएर हाम्रो जीवनमा हामीले पहिलो स्थान चाहिँ प्रभुलाई नै राख्नुपर्छ। आमेन। परमेश्वरलाई नै के गर्नुपर्छ? पहिलो स्थानमा राख्नुपर्छ। र 3 नम्बरमा परमेश्वरले बहाना भन्दा आज्ञा पालन रुचाउनुहुन्छ। आमेन। बहाना भन्दा आज्ञा पालन रुचाउनुहुन्छ। तपाईँको जीवनबाट परमेश्वरले आज्ञा पालन रुचाउनुहुन्छ। प्रभु बुझ्दै हुनुहुन्छ? आज्ञा पालन रुचाउनुहुन्छ। तपाईँको लागि नि परमेश्वरले सानो किन नहोस्, जो थोरै कुरामा इमान्दारी हुन्छ त्यो धेरै कुरामा पनि इमान्दारी हुन्छ। आमेन। त्यही भएर परमेश्वरले आज्ञा पालन रुचाउनुहुन्छ। हामीले कतिचोटि भन्छौँ नि, ए 10 रुपियाँ नि परमेश्वरको राज्यमा के होला र भन्छौँ, होइन? परमेश्वरको राज्यमा नि 1 रुपियाँ पनि आज्ञाकारिता र अनाज्ञाकारिता छुट्टिन्छ। आमेन। 1 रुपियाँ पनि, र तपाईँको 1 रुपियाँ छोडिदिनुहोस्, 25 पैसा, 2 पैसा, परमेश्वरले 2 पैसाको कुरा गर्नु भएको छ, आज्ञाकारिता छुटिन्छ। त्यही भएर नि मैले कहिले पनि होइन विश्वास गरेको मैले यत्रो भयो, मैले कहिले पनि परमेश्वरको राज्यको निम्ति, परमेश्वरको निम्ति, परमेश्वरको आज्ञालाई मैले कहिले पनि तोड्ने प्रयास गरिनँ। प्रभु बुझ्दै हुनुहुन्छ? हाम्रो अन्जानमा भयो त्यो अलग कुरो हो, तर सकेसम्म तपाईँले र मैले नि परमेश्वरको राज्य र परमेश्वरको आज्ञालाई सकेसम्म तपाईँले र मैले जानी जानी तोड्नु हुँदैन। आमेन। जानी जानी तोड्नु हुँदैन। त्यही भएर परमेश्वरले तपाईँलाई र मलाई परमेश्वरको राज्यमा बहाना भन्दा आज्ञा पालन रुचाउनुहुन्छ। त्यही भएर आज्ञा पालन रुचाउनुहुन्छ। तपाईँ आज्ञा पालना गर्न चाहनुहुन्छ कि हुँदैन? प्रभु बुझ्दै हुनुहुन्छ? आज्ञा पालना तपाईँको जीवनमा महत्त्वपूर्ण कुरा हो। यहाँ चाहिँ परमेश्वरले आज्ञा पालना खोज्नु भएको छ। विराट भोजमा जानको लागि तपाईँलाई म आज्ञा पालना चाहिन्छ। त्यहाँ भनिएको छ, धन्य हो तपाईँसँग खानेहरू, धन्य हो तपाईँसँग खानेहरू। आमेन।
आमेन।
तपाईँसँग भोज खानेहरू धन्यका हुन्। अब विश्वास र आज्ञा पालना तपाईँ र मेरो जीवनमा हामीले आज्ञा पालन गर्नलाई बहाना बनाउँदैछौँ भने नि त्यो चाहिँ तपाईँ र मेरो जीवनको लागि महत्त्वपूर्ण कुरा होइन। तपाईँले सामुएलको पुस्तकमा पढ्नुभयो भने त्यहाँ बताएको छ। सामुएलको पुस्तकमा साउल राजाले के गर्छ? साउल राजालाई सामुएलले के भनेको थियो? गाई बस्तु, भेडा बाख्रा, बच्चा बच्ची, ठुलो मान्छे सबै कुरालाई के गर्नु? नाश गर्नु। अनि साउल राजाले के गर्यो? के गर्यो साउल राजा?
राम्रो
राम्रो राम्रो सप्रेको मोटो मोटो होइन, के गर्यो? छानेर राख्यो। अझ पछि सामुएलले किन मैले त भेडा बाख्राको आवाज सुन्दैछु नि भन्दै गर्दै, मैले होइन, साथीहरूले गर्दाखेरि, साथीहरूको डरले गर्दा चाहिँ मैले त्यो गरेको होइन, साथीहरूको डरले गर्दा मैले त्यो गरेको। अनि परमेश्वरको साउलले सामुएलले के भन्नुभयो? परमेश्वरले बोसे भागभन्दा बलिदानभन्दा आज्ञा पालना रुचाउनुहुन्छ।
आमेन।
आज्ञा पालना रुचाउनुहुन्छ। एकजना दिदी हुनुहुन्थ्यो, उहाँको दुईटा छोरा विदेश जानुपर्ने। अनि उहाँ दिदीले के भनेर प्रार्थना गर्नुभयो भन्दाखेरि, मेरो दुईटा छोराहरू विदेश गयो भने पहिलो महिनाको तलब त म झट्टै परमेश्वरलाई, पहिलो महिनाको तलब। त्यसपछि पहिलो महिना भयो, दुईटा छोरा राम्रो ठाउँमा गयो विदेशमा, कमाइ पनि भयो राम्रो ठाउँमा। त्यतिखेरको समयमा पनि युरोपमा धेरै राम्रो कमाइ। अनि त्यसपछि पहिलो महिनाको पैसा पठाउँदा त दुईटा छोराले पठाउँदा त ब्याग पुरै भरियो त, त्यत्रो पैसा चर्चमा लगेर कसले दिन्छ? हैट, होइन, कसले दिन्छ त्यत्रो पैसा चर्चमा लगेर?
कहिले कहिले नि हाम्रो हृदय पनि त्यस्तै हुन्छ। र बुझ्दै हुनुहुन्छ, हाम्रो हृदय पनि त्यस्तै हुन्छ। परमेश्वरलाई पैसा चाहिएको छैन। पैसा चाहिएको छ?
छैन।
चाहिएको त मण्डलीलाई हो, परमेश्वरलाई चाहिएको छैन पैसा। तर परमेश्वरले नि आज्ञा पालना चाहिएको छ।
आमेन।
परमेश्वरलाई भेडा चाहिएको थियो त्यतिखेर? चाहिएको थिएन। तर के चाहिएको थियो? आज्ञा पालना चाहिएको थियो। आमेन।
आमेन।
अनि त्यो दिदीले त्यो प्रतिज्ञा पुरा गर्नु भएन। पुरा नगरिसकेपछि 1 महिना भयो, 2 महिना भयो, 3 महिना भयो, 6 महिनापछि त दुइटै छोरा बिमारी हुन सुरु भयो। दुइटै छोरा बिमारी हुन सुरु भयो। कुनै पनि उपचार गर्यो, कुनै पनि व्यथा पत्ता लाग्न सकेन। अन्तिममा के गर्नु पर्यो? नेपालै आउनु पर्यो। अनि आमा चाहिँले भने, प्रभु म दिन्छु नि। प्रभुले भन्नुभयो, तैँले थुकेको थुक म चाट्ने मान्छे होइन। परमेश्वरले अगमबाणी बोल्नुभयो, तैँले थुकेको थुक म चाट्ने मान्छे होइन। अनि उसले नि पछि गएर पहिलाको भन्दा पनि बदतर हालतमा पुग्नु पर्यो। त्यही भएर परमेश्वरले हाम्रो जीवनमा हामीलाई आज्ञा पालना चाहनुहुन्छ। आमेन।
आमेन।
आज्ञा पालना। त्यही भएर हामी कतिचोटि के गर्छौँ भन्दाखेरि हामी विश्वासी जीवनमा हामी ऋण छौँ भने परमेश्वरलाई दशांश दिन्नौँ। अनि हामी गरिबी, झन् गरिबी, झन् गरिबी, झन् गरिबी, झन् झन् तपाईँहरू मेरो पल चाहिँ ठुल्ठुलो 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 हुँदै जान्छ। अस्ति मैले पढ्दै थिएँ, कहाँको सायद हबकुकको पुस्तकमा हुनुपर्छ, तिमीहरूले आफ्नो पैसा चाहिँ पल परेको थैलीमा राख्छ। पल परेको थैलीमा जति हाले पनि भरिँदै भरिँदैन। किन? किनकि हामीले परमेश्वरको आज्ञा पालना गरेका छैनौँ। आमेन। परमेश्वरको आज्ञा पालन गरेको छैनौँ। त्यही भएर परमेश्वरले नै आफ्नो आज्ञा चाहनुहुन्छ, आज्ञा पालना चाहनुहुन्छ। आमेन। आज्ञा पालना चाहनुहुन्छ तपाईँको जीवनबाट परमेश्वरले। त्यही भएर हाम्रो जीवनमा कसैले वचन विपरीत सिकाउँदैछ भने म त त्यसलाई झुटो नै भन्छु। र बुझ्दै हुनुहुन्छ, यदि तपाईँलाई कसैले वचन विपरीत सिकाउँदैछ, वचन विपरीत तपाईँलाई भन्दैछ, सावलले नि दुईचोटि गल्ती गर्दै गर्दाखेरि राजा पद नै गुमाउनु पर्यो। दुईचोटिमा, एकचोटिमा बलिदान नगरै भनेर भन्दै थियो, फेरि सावल राजाले के गर्यो? बलिदान गर्यो। त्यो कसको काम थियो त? सामुएलको काम थियो। पास्टरले गर्नुपर्ने काम कसले गर्यो? विश्वासीले। हैन? कसले गर्यो रे? विश्वासीले। कहिले कहिले दुःख लाग्दो कुरो हुन्छ, पास्टरले गर्नुपर्ने काम विश्वासीले गर्छ। परमेश्वरलाई मन पर्ला त्यो? पर्दैन। त्यो पाप जन्मिरहेछ, मैले यसो गरेँ, मलाई केही भएन गरेँ, होइन। एउटा बच्चीलाई बच्चा जन्मिन त 9 महिना लाग्छ, 9 महिनापछि बल्ल बल्ल जन्मिन्छ। पाप जन्मिन पनि टाइम लाग्छ। गर्भधारण गर्छ, गर्भधारण गरिसकेर पुरा भइसकेपछि बल्ल जन्मिन्छ भनेको छ। त्यो बुझ्दै हुनुहुन्छ नि। त्यही भएर परमेश्वरले तपाईँ र मेरो जीवनमा आज्ञा पालना रुचाउनुहुन्छ। आमेन। आज्ञा पालना रुचाउनुहुन्छ। अर्को कुरो तपाईँको जीवनमा 4 नम्बरमा अस्वीकारपछि चाहिँ निम्ताहरूको ठाउँमा अरू पुग्नेछ। बुझ्नुहुन्छ? यदि तपाईँलाई परमेश्वरले कुनै कार्य दिनुभएको छ, तपाईँले नगर्नु भएर के भयो? तपाईँको ठाउँमा अर्को आउँछ। परमेश्वरको राज्य रोकिन्छ?
रोकिन्न।
म यहाँ नभए पनि भोलि मेरो ठाउँमा अर्को आउँछ। भोलि ए म यहाँको पास्टर भनेर मैले घमण्ड गर्नै पर्दैन, कालेको गोरे आउँछ पास्टर, होइन? तर मैले घमण्ड गर्न मिल्छ? मिल्दैन, मिल्दैन। परमेश्वरको राज्य हो, प्रभुको राज्यमा प्रभुले तपाईँ नभए अर्को ल्याउनुहुन्छ, म नभए अर्को ल्याउनुहुन्छ, तर 6 महिना लाग्ला, वर्ष दिन लाग्ला, होइन? वर्ष दिन लाग्ला, 6 महिना लाग्ला, तर प्रभुले आफ्नो राज्य कहिले पनि रोक्नु हुँदैन। आमेन। त्यही भएर तपाईँ र मैले परमेश्वरले दिनुभएको आज्ञालाई अस्वीकार गर्छौँ। परमेश्वरले तपाईँलाई र मलाई जुन बोलावट दिनुभएको छ त्यसमा तपाईँले र मैले इन्कार गर्छौँ भने नि त्यो ठाउँमा तपाईँलाई अर्को ल्याउनुहुन्छ परमेश्वरले। परमेश्वरको बोलावटलाई हामीले तुच्छ ठान्दैछौँ, तपाईँहरू यहाँ आउनु प्रत्येकजनालाई परमेश्वरले आफ्नो बोलावट दिनुभएको छ।
आमेन।
कसैलाई मण्डलीको निम्ति प्रार्थना गर्ने, कसैलाई मण्डलीमा उत्साह दिने, कसैलाई पैसा छ लौ मण्डलीको लागि प्रशस्त भनेर दिने, हैन? कसैको लागि सुसमाचार गर्ने, कसैको लागि हैन अरूको निम्ति प्रार्थना गर्ने। परमेश्वरले हरेकलाई एकवटा बोलावटहरू दिनुभएको छ र तपाईँ र मलाई त्यो बोलावटमा तपाईँले र मैले गरेनौँ भने के गर्छ? परमेश्वरले अर्को लिएर आउनुहुन्छ। आमेन।
आमेन।
अब क्वायरमा बस्नेहरूलाई क्वायरमा परमेश्वरले राख्नु भएको छ, यो क्वायरको लागि म गर्दिनँ, म नभए क्वायर चल्दैन भने नि परमेश्वरले गरिदिनुहुन्छ, अर्को लिएर आउनुहुन्छ। ल्याउनुहुन्न? ल्याउनुहुन्छ। त्यही भएर परमेश्वरको राज्यमा हामीलाई बोलाउनु भएको बोलावट हामीले पुरा गर्नै पर्छ। यदि हामीले त्यसमा घमण्ड गर्छौँ भने परमेश्वरले चियाबाट माखा निकाले चाहिँ फ्याँकिदिनुहुन्छ। हामीले घमण्ड गर्ने ठाउँै छैन। हामीले परमेश्वरको राज्यलाई अस्वीकार गर्ने हाम्रो ठाउँै छैन। हाम्रो ठाउँमा हामीले नगरे अर्को लिएर आउनुहुन्छ परमेश्वरले। परमेश्वरको राज्य चाहिँ रोकिँदैन। आमेन। रोकिँदैन। त्यही भएर प्रभुले हामीलाई के भन्नुभयो? मैले तिमीहरूलाई बोलावटमा तिमीहरूले अस्वीकार गर्यौ भने तिमीहरूको ठाउँमा अरू पुग्छ, हैन? अरू पुग्छ। यहाँ भोलि अब अगुवाहरूले म गर्दिनँ, पास्टरले कराए कराए गर्छ भन्यो नि, त्योभन्दा अझै परमेश्वरले राम्रो लिएर आउनुहुन्छ। आमेन। म गर्दिनँ, पास्टरले चाहिँ सधैँभरि ठुङ्गा ठुङ्गा गर्छ, कराए कराए गर्छ भन्न थाल्यो भने प्रभुले अर्को लिएर आउनुहुन्छ। आमेन। त्यही भएर हामीलाई बोलावट दिएको छ। त्यो बोलावटमा चाहिँ सबै कुरा हुन्छ। कहिले कहिले थिचाइ पनि हुन्छ, कहिले कहिले कुटाइ पनि हुन्छ, कहिले कहिले प्रशंसा पनि हुन्छ, कहिले कहिले आशिष पनि हुन्छ, कहिले कहिले खुसीले मग्न पनि हुन्छ, सबै कुरा हुन्छ। आमेन। त्यही भएर हाम्रो जीवनमा परमेश्वरले बोलावट गर्दै गर्दा, बोलावटमा भार उठाउँदै गर्दा सबै कुराहरू तपाईँको जीवनमा आउँछ, तर तपाईँले त्यसलाई स्वीकार गर्नुपर्छ। आमेन। स्वीकार गर्नुपर्छ। स्वीकार परमेश्वरले तपाईँले मेरो लागि स्वीकार गर्न, होइन? त्यही भएर परमेश्वरले जाऊ मानिसहरूले ल्याउँदा भने कसैले भने मैले बिहा गरेको छु, कसैले भने मैले त गोरु किनेको छु, कसैले भने मैले खेत किनेको छु, म त त्यता जानुपर्छ, अस्वीकार गरे, होइन? त्यही भएर हामीले जुन कुरा गर्दिनँ भन्छौँ नि, परमेश्वरले त्यही कुरा गराउनुहुन्छ। हामीले जुन कुरा गर्दिनँ भन्छौँ नि, त्यही कुरा गर्छौँ, गर्न पठाउनुहुन्छ परमेश्वरले। आमेन। म पोखरातिर फर्केर पनि आउँदिनँ भनेर गएको, पोखरातिर म फर्केर पनि आउँदैन भनेर गएको। पोखरा नआए भए तपाईँहरूसँग मेरो सङ्गति हुन्थ्यो? झन् परमेश्वरले यहीँ पठाउनु भयो, तैँले भन्छस् त, होइन? परमेश्वरले यहीँ पठाउनु भयो। किनभने मैले पोखरा आउँदाखेरि नि मलाई धेरैजनाले दुःख र कष्ट कठिनाइ दिएको कारणले गर्दा म यो पोखरा फर्केर नै आउँदैन भनेर गएको। त्यही भएर परमेश्वरले नि तपाईँलाई र मलाई बोलाउनु हुँदाखेरि नि जब अस्वीकार गर्छौँ भने नि परमेश्वरले नपाउनेहरूलाई, अयोग्यहरूलाई लिएर आएर परमेश्वरले योग्यताको बनाएर दिनुहुन्छ। आमेन। योग्यताको हामी संसारमा कोही पनि छैन योग्यताको मान्छेहरू। र बुझ्दै हुनुहुन्छ? त्यही भएर अनुग्रह सबैको लागि खुल्ला छ। आमेन। खुल्ला छ। अब खुल्लामा तपाईँ र म त्यसमा सहभागिता हुनु पर्यो, सहभागिता हुनु पर्यो। मैले धेरै दिनदेखि निगालिरहेको छु हाम्रो चर्चमा, धेरै दिनदेखि म दिनकै आउँछु नि त यहाँ प्रार्थना गर्न, दिनकै निगालिरहेको छु मैले, यहाँ हेर्दैछु, होइन? र बुझ्दै हुनुहुन्छ हामी कसरी कसरी कसले कसरी सेवा गर्दैछ। र बुझ्दै हुनुहुन्छ? त्यही भएर परमेश्वरले अर्को कुरा पाँचौँ नम्बरमा राख्नु भएको छ, सबै जाति र सबै मानिसको लागि सुसमाचार गर। आमेन। सबै जातिको लागि, सबै मानिसको लागि गर्नु भएको छ सुसमाचार। कि चर्च जाने आउने मात्रै भइरहेछ, चर्च आते जाते मात्रै भइरहेछ। तपाईँलाई मैले पहिले नै सूचना सुनाइसकेको छु, चैतको 13 गते चाहिँ ककसले कतिवटा भेडा जन्मायो भन्ने त्यहाँ कार्यक्रम हुन्छ।
कसले कतिवटा भेडा जन्मायो भन्ने कार्यक्रम हुन्छ। र बुझ्दै हुनुहुन्छ है? त्यहाँ त हामी त बाँझो पऱ्यौँ भने त बर्बाद हुन्छ। हेलो, सुत्नेहरूलाई चिमाट दिनुहोस् त, नजिकको मान्छेले सुत्नेहरूलाई चिमाट दिनुहोस्। वचन सुन्दा सुत्नेहरूलाई झिसिङ्गो चिमाट दिनुहोस् छिमेकीले। त्यही भएर सुसमाचार चाहिँ सुन्नुहोस्, यो सङ्गतिको बेलामा धेरै अत्याधिक निन्द्रा लाग्नु पनि राम्रो होइन। तपाईँको घिच्रामा आएर शैतानले न्याकेको हो। बुझ्दै हुनुहुन्छ? तपाईँलाई उठ्न नदिएको, तपाईँलाई घचेटै घचेटै गरेको। सुसमाचार सुन्नुहोस्, अब तपाईँ प्रत्येकजनाको काम हो सुसमाचार सुनाउने। आमेन। अनि बल्ल तपाईँको एउटा स्वस्थ विश्वास हुन्छ। स्वस्थ विश्वास, तपाईँले सुसमाचार सुनाउन सक्नु भएन भने तपाईँको स्वस्थ विश्वास छैन, कमजोरी छ, ज्वरोमा अलिकति गडबड छ। र बुझ्दै हुनुहुन्छ प्रत्येकजना। त्यही भएर मैले आजकल धेरै क्रुसेड कम गरेको किन थाहा छ? हाम्रो योजना भनेको चाहिँ मानिसको आत्मा बचाउनु हो। आमेन। मानिसको आत्मा बचाउनु। त्यही भएर हामीले अगुवाहरूले त प्रत्येक वर्षको 5जना त अगुवाहरूले ल्याउनै पर्छ। र बुझ्दै हुनुहुन्छ? अगुवाहरूले त प्रत्येक वर्षको 5जना त ल्याउनै पर्छ। अगुवाहरूले प्रत्येक वर्षको 5जना ल्यायो भने 4जनाले 6जना अगुवाहरूले ल्यायो भने कति हुन्छ? 6 पञ्चे कति? 6 पञ्चे कति भयो? अगुवाहरूले भनेकै छैन। 6 पञ्चे कति भयो? 30 भयो। अब हामी यहाँ कतिजना छौँ? लगभग 50जना जति छौँ। 50 पञ्चे कति भयो? 50 दुना कति भयो? कति भयो? 50 दुना कति भयो? 100 भयो। अनि मण्डली वृद्धि हुन के टाइम लाग्दो रहेछ? त्यही भएर यो ठाउँ खाली छ। यो ठाउँ के छ? खाली छ। अब यो एउटा विश्वासीले वर्षको 2जना विश्वासीलाई विश्वासमा डोर्याउन सकेन भने हाम्रो विश्वास कमजोर भनिन्छ, हाम्रो विश्वासमा कमजोरी बन्छ भनिन्छ। त्यही भएर यो कुरालाई चाहिँ हामीले राम्रोसँग बुझौँ। र बुझ्दै हुनुहुन्छ? अनि तपाईँ र मैले नि मानिसलाई विश्वासमा डोर्याउने कसरी थाहा छ? तपाईँ र मेरो जीवन गवाईबाट हो।
आमेन। आमेन।
तपाईँ र म चाहिँ सङ्गति आएको छौँ, तर छिमेकीसँग गएर गर्न थाल्यो भने त तँ चर्च गएर के भएको छ र फलानी त्यो चर्च गयो कि खत्तम चाहिँ कामै नलाग्ने छ। संसारको मान्छेले भन्न सुरु गरिहाल्छ, गर्दैन? गर्छ। कस्तो खालको चर्च गयो त्यो, तेरो पास्टरले त्यस्तै सिकाउँछ। सिकाउनु त पास्टरले राम्रै सिकायो, झगडा गर्न सिकाउँछ पास्टरले? सिकाउँछ? छिमेकीसँग लड्न सिकाउँछ? सिकाउँदैन। पास्टरले त नलड है, राम्रै गर भनेर सिकाउँछ नि। त्यही भएर सुसमाचार चाहिँ तपाईँ मेरो जीवनीबाट हो। सुसमाचारको पुस्तक कतिवटा छ थाहा छ? कतिवटा छ? र बुझ्दै हुनुहुन्छ नि? त्यही भएर सुसमाचार तपाईँ र मेरो जीवनमा हामीले सडक बाटो मानिसलाई ल्याउने भन्ने परमेश्वरको इच्छा र उहाँको घरमा पुर्याउने जिम्मेवारी चाहिँ कसको हो? कसको हो रे? कसको? कसको हो रे? शब्द निस्केन। कसको? मेरो। अब तपाईँले परमेश्वरको यो बोलावटलाई पुरा गर्नुहुन्छ? आमेन, आमेन। अब यो प्रतिज्ञा चाहिँ तपाईँले पुरा गर्ने हो। गर्नु भएन भने एक दिन पास्टरले तँलाई सोधेको थियो नि एक दिन, त्यो किन पुरा गरेनस् सोध्नुहुन्छ परमेश्वरले। कुरो बुझ्दै हुनुहुन्छ? त्यही भएर अर्को बोलावटलाई अस्वीकार गर्नेले अवसर गुमाउँछ। बोलावटलाई अस्वीकार गर्नेले के गर्छ? अवसरहरू गुमाउँछ। प्रभु बुझ्दै हुनुहुन्छ? अवसर गुमाउँछ। जब परमेश्वरले तपाईँलाई जुन बोलावट दिनुभएको छ नि, त्यो बोलावटलाई हामीले अस्वीकार गर्यौँ भने त्यो बोलावटमा चाहिँ तपाईँ र म चाहिँ बोलाइएका मानिसहरूको होइन भोजमा चाहिँ हामी स्वाद चाख्न पाउने छैनौँ। त्यो भोजमा हामीले स्वाद चाख्न पाउने छैनौँ। र बुझ्दै हुनुहुन्छ? स्वाद चाख्न हामीले पाउने छैनौँ। छमा चाहिँ परमेश्वरको वचनले भनेको छ, बोलावटलाई अस्वीकार गर्नेले परमेश्वरको राज्यको अवसरहरू गुमाउनेछ। परमेश्वरको राज्य पनि तपाईँको लागि परमेश्वरले बोलावट मात्रै होइन, बोलावट सँगसँगै धेरै कुराहरू राख्नु भएको छ। आमेन। बोलावट सँगसँगै तपाईँको बोलावटको लागि परमेश्वरले दिने भनेर राख्नु भएको कुरा धेरै कुराहरू छन्। जसले बोलावटलाई स्वीकार गर्छन् नि, परमेश्वरले त्यसको लागि एउटा असल उत्तम कुराहरू राख्नु भएको छ स्वर्ग राज्यमा। आमेन। त्यही भएर तपाईँलाई र मलाई परमेश्वरले आज यो कुरा सिकाउनुहुन्छ यस खण्डबाट। त्यही भएर तपाईँ र मेरो जीवनमा बहाना होइन, परमेश्वरको कुरालाई हामीले स्वीकार गर्नुपर्छ। आमेन। स्वीकार गर्नुपर्छ। त्यही भएर तपाईँले मेरो जीवनमा स्वीकार भयो भने नि तपाईँले र मैले परमेश्वरबाट उत्तम फलहरू पाउनेछ। आमेन। उत्तम फलहरू पाउनेछ। तपाईँले यो कुरालाई चाहिँ बुझ्न जरुरत छ। त्यही भएर परमेश्वरले अन्तिममा भन्नुभयो, किनभने म तिमीहरूलाई भन्दछु, निम्ताहरूमध्ये कसैले पनि मेरो भोजको स्वाद चाख्ने छैन। किनकि परमेश्वरले बोलाउनु हुँदा के गरे? इन्कार गरे। के गरे रे? इन्कार गरे। अब तपाईँले कतै इन्कार गर्नु त भएको त छैन, याद गर्नुहोस् है। अब फेरि माथि गएर प्रभु म संसारमा गएर गरेर आउँछु भन्नु मिल्दैन, मिल्दै मिल्दैन। यहीँ हुँदै गर्ने हो तपाईँले। तपाईँलाई त मैले प्रचार गरेर सुनाउने मात्रै हो, गर्नै पर्छ भनेर मैले तपाईँको घाँटीमा गएर यसरी उ गर्न मिल्दैन, होइन? तपाईँको मलाई घाँटीमा गएर चाहिँ घोकराउनु मिल्छ? मिल्दैन। मैले यहाँबाट प्रचार गर्ने मात्रै। गर्नुभयो भने एक दिन तपाईँ परमेश्वर कहाँ पुग्नुहुन्छ, गर्नु भएन भने के भइन्छ? तन्दुरी चिकन हुन पुगिन्छ। गरेनौँ हामी तन्दुरी चिकन हुन पुगिन्छ। त्यही भएर तपाईँहरू म होसियारी हुनुपर्छ। विराट भोज छ जसले तपाईँ र मेरो लागि तयार गर्नुभएको छ। आमेन। परमेश्वरले त संसारभन्दा विश्वास गरिस् के अरे भनेर दया गर्नु हुँदैन। आज्ञा पालना नगरिसकेपछि त जोसुकै हो, तिमी जतिसुकै वरिष्ठ हो, जाऊ, मैले आफ्नै पुत्रलाई त छोडिन तिमीलाई बाँकी राख्छु। त्यही भएर परमेश्वरले बाँकी राख्नुहुन्न। त्यही भएर परमेश्वरले हिब्रूको पुस्तकमा बताउनु भएको छ, त्यहाँ भन्नुभएको छ, त्यहाँ स्पष्ट बताउनु भएको छ। हिब्रूको पुस्तकमा हामी पढौँ न त्यसलाई है। हिब्रूको पुस्तक तपाईँले मसँगै एउटा खण्डलाई हामी पढ्नेछौँ। हिब्रूको पुस्तकबाट हामी हेर्नेछौँ, कसैले पढ्नुहोस् त 10:38 के भनेको छ?
हुन्छ, म पढिदिनेछु। तर मेरो धार्मिक जन चाहिँ विश्वासद्वारा बाँच्नेछ र यदि ऊ पनि पछि हट्छ भने त म उसँग खुसी हुने छैन।
हुन्छ, धन्यवाद। परमेश्वरले के भन्नुभयो अरे? तर मेरो धर्मी जन चाहिँ विश्वासद्वारा बाँच्नेछ र यदि ऊ पछि हट्छ भने त म उसँग खुसी हुने छैन। म उसँग खुसी हुने छैन। परमेश्वरले के भन्नुभयो अरे? उसँग म खुसी हुने छैन। पछि हट्नु भनेको के हो? परमेश्वरमा विश्वास नहुनु। तपाईँहरू सबैजनालाई स्वर्ग जान्छु भन्ने पक्का छ? हात उठाउनुहोस् त, स्वर्ग जाने पक्का हुनेहरूले। पक्का नभएकोहरूले हात उठाउनुहोस् त। पक्का नभएको, स्वर्ग जाने पक्का नहुनेहरूले हात उठाउनुहोस् त। दुईजना हो स्वर्ग जाने पक्का नभएकोहरू। बुझ्नु भएन के हो? निद्रामा हुनुहुन्छ के हो?
यदि हाम्रो विश्वास पक्का छैन भने नि हामी परमेश्वरबाट पछि हट्दैछौँ। हाम्रो स्वर्ग जाने निश्चयता छैन भने नि हामी देखेर परमेश्वर खुसी हुनुहुन्न। कुरो बुझ्दै हुनुहुन्छ? हामी देखेर परमेश्वर खुसी हुनुहुन्न। तर तल 29मा के भनेको छ? तर हामी पछि हट्ने र विनाशमा पर्नेहरू मध्येका होइनौँ, तर विश्वास गरी बचाइएकाहरू मध्येका हौँ भनेको छ। आमेन। विश्वास गरी बचाइएकाहरू मध्येका। अब तपाईँ र मेरो निश्चयता हुनु पर्यो कि तपाईँ र म बचाइएका छौँ कि छैनौँ? र बुझ्दै हुनुहुन्छ? हामी कहिले कहिले यसो झोक्राएर कि म त स्वर्ग नै जान्नै क्या, स्वर्ग नै पुग्दिनँ क्या, किन त्यो हाम्रो निश्चितै छैन। र बुझ्दै हुनुहुन्छ? त्यही भएर हामी होसियारी हुन जरुरत छ। आउनुहोस्, हामी खुट्टामा खडा हौँ, प्रार्थना गरौँ प्रभुलाई। लाब्रवेशन धेरै भेरिएहरूको।